दार्जीलिङ जीटीए क्षेत्रका विद्यार्थीवर्गलाई लिएर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले आगामी 26 मईको दिन नर्थ पोइन्ट स्कुलमा एउटा सेमिनारको आयोजना गरेको छ, जसमा जापान भोकेसनल स्किल डेभलपमेन्टका कार्यकारी सिक्किम राज्यदेखि आइसकेको बताउँदै यस सेमिनारको निम्ति सम्पूर्ण विद्यार्थीवर्गलाई आइदिने गोजमुमो प्रवक्ता विश्वास छेत्रीले निवेदन गरेको छ।
नमस्कार, म विश्वास छेत्री है, फेरि विद्यार्थी मोर्चाको पक्षबाट तपाईँहरू समक्ष आएको छु। हेर्नुहोस्, हामी though we may be political है, तर जुन चाहिँ हामीले प्रोग्राम ल्याएको छौँ त्यो एकदमै पोलिटिकल होइन र यसै कारण सम्पूर्ण हेड्सहरूलाई पनि डराउने काम छैन है। राम्रो कुरा है, विद्यार्थीहरूको लागि राम्रो एउटा अपर्च्युनिटी छ अनि यो अपर्च्युनिटी मिस गर्यो भने सायद काहीँ न काहीँ है विद्यार्थीहरू एउटा जेनेरेसन काहीँ न काहीँ हुने एउटा परिस्थिति आउँछ है। त्यही कारण हामीले एउटा अपर्च्युनिटी ल्याएको छौँ है। The seed within us, मैले अस्ति भनिसकेको छु है, the seed within us always wants to grow है। त्यसको लागि एउटा राम्रो इन्भाइरोमेन्ट चाहिन्छ। सो we need opportunity है। यही कुराहरूले गर्दाखेरि हाम्रो ट्यालेन्टहरू एक्सपोज हुन्छ अनि त्यसै कारण तपाईँहरू है नहिचकिचाइकन त्यो दिन आइदिने अनुरोध गर्दछु।
Namaste everyone. We are from EduWork Japan Center of Excellence, Sikkim raw North Bengal. And we are very happy and very glad to be a part of the seminar. And we are also extremely grateful and we congratulate the entire Gorkhaland Territorial Administration. उहाँले चाहिँ यत्रो राम्रो प्रोग्राम अर्गनाइज गर्नुभएको छ स्टुडेन्ट्सहरूको भविष्यको निम्ति। तारिक चाहिँ जुन चाहिँ सेमिनार आएको छ, त्यसमा चाहिँ हामीले पाँचवटा कुराको बातचित गर्नेछौँ है। अन्त जापानले कस्तो कस्तो प्रोग्राम अहिले आफ्नो दरवाजा, आफ्नो गेट्स खोलेर, संसारलाई खोलिदिएर, स्पेसली इन्डियाको लागि खोलिदिएर, इन्डियाभन्दा पनि फोकस अन नर्थ इस्ट, हाम्रो डल्लै रिजनलाई फोकस गरेर उहाँले के के अपर्च्युनिटिज ल्याउनु भएको छ, त्यही विषयमा हामी डिस्कस गर्नेछौँ। क्लास 12 पछि के गर्नु सक्छ नानीहरू जापानमा गएर, के के स्कलरसिप्सहरू अभाइलेबल छ, एउटा आइटीको स्टुडेन्टले आफ्नो यहाँनिर पढाइसकेर जापानमा गएर कसरी काम गर्नु सक्छ, या धेरै कुराहरू हामी डिस्कस गर्नेछौँ, जुन चाहिँ not just for students but even for people जो चाहिँ अब maybe a class 8 pass student है, तर एकदम राम्रो कार्यगरीमा एकदम राम्रो नानीहरू, उहाँहरूले के अपर्च्युनिटिज छ जापानमा, त्यो सबैको विषयमा हामी कुरा गर्नेछौँ। Who want to only go and study like in vocational courses, जति 24 वटा कोर्सेस चाहिँ किन सेलेक्ट गरेको छ भने, किनभने they are high demand courses in Japan currently, very high demands. But if there are students who want to study apart from the 24 different courses also, they can go through this program and study of their courses of their liking in Japan.
यो प्रोग्राम विशेष गरी स्टुडेन्ट्सहरूको लागि youth centric and student centric focused program हो। यसमा स्टुडेन्ट्सहरू between the age group of 18 to 27 students, 12th स्ट्यान्डर्डदेखि लिएर रिसेन्ट पास आउट्सदेखि लिएर also students who are in colleges, technical कोर्सेसहरू गरिरहेको स्टुडेन्ट्सहरू, this program is for such students. So जति 26मा जुन चाहिँ प्रोग्राम हुन गइरहेको छ, त्यसमा सबैजना स्पेसली 18 टु 27 को स्टुडेन्ट्सहरू चाहिँ आउनु सक्नुहुन्छ। Apart from that, the other programs that EduWork Japan is facilitating, त्यसको लागि चाहिँ इन्टर्नसिप प्रोग्रामहरू भन्ने छ, त्यो चाहिँ डाइरेक्ट इम्प्लोइमेन्टको लागि हो। त्यसको लागि the age limit is even higher. You can even be of above 31 age ग्रुपको क्याटेगोरीकोहरूको लागि पनि यो प्रोग्राम चाहिँ छ। यो एक्चुली यो प्रोग्राम इनिसिएट हुँदाखेरि नै when the हाम्रो सेन्टर जब गान्तोकमा लन्च हुँदै थियो, त्यति बेला हाम्रो Honourable Chief Minister of Sikkim उहाँले लन्च गर्नुभएको थियो यो प्रोग्राम चिन्तन भवनमा on the 31st of January. So यो प्रोग्राम थाल्दाखेरि सिक्किममा when it was initiated, we had the wonderful opportunity of the CM of Sikkim having graced the occasion in starting. यो प्रोग्रामको नाम actually Japanese Vocational Skill Development Program हो। सो यो प्रोग्राम चाहिँ it has been launched specifically for India. अनि यो प्रोग्राम चाहिँ यसमा who are the authorities or say who are the organizations involved भनेर भन्यो भन्दाखेरि चाहिँ we have first of all Ministry of Education, MEXT भन्छ। It is the Ministry of Education, Culture, Sports, Science and Technology of Japan. The second institution that is involved is Gakken. Gakken के हो भन्दाखेरि चाहिँ Gakken is one of the biggest educational institutes, it's one of the biggest educational companies in Japan. अनि if you look at the other Other partner, if you look at the other partner, we have Ohara College. जति पनि हाम्रो स्टुडेन्ट्सहरू छ यहाँनिर यहाँबाट जान्छ, so they will all be placed at Ohara College. And Ohara, if you ask me, it is one of the biggest vocational colleges in Japan, and it has 107 campuses all across Japan offering various courses. We as EduWork, हाम्रो रोल चाहिँ के हो भन्दाखेरि चाहिँ we are mere facilitators. हाम्रो काम चाहिँ it is just for us to select students, shortlist them and further process the application. त्यहाँबाट the rest of the process will be carried forward by EduWork Japan. So यति चारवटा इन्स्टिट्युसन्सहरू चाहिँ इन्भल्भ छ यो प्रोजेक्टमा चाहिँ।